हेलो नमस्कार सम्पूर्ण मेरो साथीहरूलाई, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ म यता मौरीको उत्पादनतिर आएको छु। देख्न सक्नुहुन्छ यहाँहरू सबैजनाले गाउँघरमा चाहिँ कसरी मौरी उत्पादन गरिन्छ भन्दाखेरि हेर्नुहोस् त, बारीभरि मौरीको डुर राखेर यो सबै प्रत्येक यो डुरहरूमा चाहिँ मौरी छ र गाउँघरमा बस्ने मान्छेले एकदमै राम्रोसँगले मौरीको महको उत्पादन गरेर आफ्नो उहाँहरूले आम्दानी एकदमै राम्रोसँगले बढाइराख्नु भएको छ। देख्न सक्नुहुन्छ यो यसलाई चाहिँ घारे मौरी भनिन्छ, डुर मौरी भनिन्छ। यो चाहिँ प्रत्येक डुरहरूमा मौरी छ। मौरीको मह पनि एकदमै राम्रो मूल्य छ। मौरीको मह चाहिँ गाउँतिर 2000 रुपियाँ कुरुवा भन्छ भनेपछि एकदमै अर्ग्यानिक, यहाँको चाहिँ अब केही पनि मिसावट हुँदैन। मौरीहरू मह लिन चाहनुहुनेहरूले चाहिँ इच्छुक हुनेहरूले यदि तपाईँहरूलाई चाहियो भने एकदम अर्ग्यानिक गाउँको अब केही पनि मिसावट नगरेको मह चाहिन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ गाउँघरमा हेर्नुहोस् त, यो चाहिँ मौरीको उत्पादन यसरी गरिएको छ। यो डुर मौरीहरू चाहिँ यो चाहिँ डुरमा राखेर प्रत्येक डुरहरूमा चाहिँ मौरी छ। अहिले चाहिँ अलिक यो बिहानीको समय भएको कारणले देख्न सक्नुहुन्छ मौरी यहाँभित्र बसिरहेछ। अहिले यो मध्याह्न 12 बजीको समयमा चाहिँ एकदमै मौरीहरू बाहिर निस्किने खेल्ने गर्छ। अहिले बिहान चाहिँ मौरीलाई पनि चिसो भएको कारणले मौरीहरू चाहिँ भित्रै छ। गाउँघरमा हेर्नुहोस् त, यस्तो राम्रोसँगले फुलहरू विभिन्न प्रकारका फुलहरू यसरी छ गाउँघरतिर। अनि देख्न सक्नुहुन्छ यहाँ पनि घारे मौरी छ, डुर मौरी, म चाहिँ डुर मौरी भनिहाल्दो रहेछु। यहाँ पनि डुर मौरी छ। गाउँघरको मान्छेहरूले एकदमै राम्रोसँगले आम्दानी गर्नुहुन्छ। उहाँहरूले एकदमै धेरै राम्रोसँगले आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। मान्छेहरूलाई पैसा कमाउनलाई अब विदेशै जानु पर्दैन, स्वदेशमै बसेर पनि हामीले केही गर्न सकिन्छ। देख्न सक्नुहुन्छ अब मौरीको लागि विभिन्न प्रकारका फुलहरू देख्नुहुन्छ। मौरीलाई फुलको रसहरू चाहिन्छ र अलिकति हरियाली चाहिएको कारणले गर्दा फुलहरू एकदमै राम्रोसँगले फुलेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। अनि यहाँ पनि छ, एकदमै धेरै डुरहरू छ घरको वरिपरि। अनि फुलहरू एकदमै राम्रो छ। यहाँ मसिनो बाबुहरू पनि छ। यो बाबुहरूले चाहिँ कपडा बोकेर आउँदैछ, देख्न सक्नुहुन्छ। विभिन्न प्रकारका फुलहरू फुलेर ढकमक्क भइराखेको छ। भनेपछि यतातिर भने चाहिँ लालपाते फुल फुलेको छ। हेर्नुहोस् न, यो लालुपाते फुल चाहिँ तराईतिर देखिन्थ्यो भनेदेखि अहिले चाहिँ गाउँघरमा पनि हावापानी थोरै मौसम र समय मिलेको हुनाले गाउँघरमा फुलहरू पनि धेरै राम्रो प्रकारका फुलेका छन्, देख्न सक्नुहुन्छ। यता पनि मौरीको घार छ। स्वदेशमै बसेर हामीले केही पैसाहरू कमाउन सकिन्छ, विदेशै जानुपर्छ भन्ने छैन। स्वदेशमा बसेर आफ्नो घर परिवार फ्यामिली खुसी साथ रहेर विभिन्न प्रकारका झिलिमिली फुलहरू गाईबस्तुहरू पालेर हुन्छ, देख्न सक्नुहुनेछ। यहाँ भैँसी छ गोठमा। गाउँघरको अर्ग्यानिक अब वातावरणमा माटोमा फलेको चिजहरू यो चाहिँ एकदमै प्योर अर्ग्यानिक हो। हामीलाई कुनै वातावरण प्रदूषण हुँदैन यसमा चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ लालुपाते फुल फुलेको छ। गाउँघरमा नि हेर्नुहोस् न, यति राम्रोसँगले सजावटहरू गर्नुभएको छ। अब सहर बजारमा मात्रै झिलिमिली हुन्छ भन्ने छैन, अहिले त धेरै अब गाउँघरमा पनि सेवा सुविधा भएको छ, त्यसैले एकदमै राम्रो भएको छ साथीहरू। यता माथिल्लोपट्टितिर पनि फुल फुलेको छ र मौरी हेर्नुहोस् न, अब यतातिर पनि मौरी, अगाडि नि मौरी, पछाडि नि मौरी। यहाँहरूले चाहिँ एकदमै राम्रोसँगले मह उत्पादन गर्नुभएको छ र महदेखि राम्रो आम्दानी पनि उहाँहरूले लिइराख्नु भएको छ। अब यता चाहिँ खेतीबारी भने चाहिँ अब अलिकति बाँदरहरू लाग्ने भएको कारणले खेतीपातीको कामहरू चाहिँ छैन, त्यही भएर उहाँहरूले अलैँची रोप्नु भएको छ। अलैँची अनि त्यहाँदेखि एकदमै मौरी उत्पादनबाट उहाँहरूले राम्रोसँगले आम्दानी गरिराख्नु भएको छ। Thank you so much. यहाँहरूलाई मन पऱ्यो भने फेरि म नेक्स्ट भिडियो ल्याउने छु।